रब ने बना दी। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to our new and fresh vlog. So आजको डिस्क्रिप्सन र टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइस, आजको भिडियो चाहिँ रहेको छ, we are going Chalsa. So चाल्सामा कहाँ जाँदैछ त्यो चाहिँ मलाई प्रपर त याद छैन, बट हामीहरू त्यहीँबाट नै घर जाने हो। अनि मसँग चाहिँ छ मेरो चिल्लर पार्टीहरू। से हाई। कस्तो लाग्यो?
मजा आयो।
जोजो मजा हो कि भेना मजा हो भन्दै? हँ? यिनीहरू पनि जो जो सामने छ त्यसको तारिफ गर्छ है। सो या गाइस, होइन, सिजोजोको लागि चाहिँ हामीले पर्खेको अलमोस्ट 5 बजीदेखि, किनकि हिजो नै सिजोजोले भनेको थियो कि हामीलाई 5 बजीको टाइम, 5 बजी छुट्टी हुन्छ भनेको थियो। तर अहिले अलमोस्ट 8 बजे क्या, हामीले पर्खिँदा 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 अनि हामीले भन्यो, पिका हामी चाहिँ जान्छु, तिमी बरुभन्दा तिमी बस, किनकि हामी त घुम्नु आएको नि त गाइस है। हो कि होइन साथी हो?
एकदम।
एकदम। हामी चाहिँ घुम्नु आएको। अब पिका र सिजो आउँछ कि आउँदैन, we don't know, तर आउँछै आउँछ उनीहरू पनि, किन भन्दाखेरि दिवाकर अनि फुर्पा अनि यता हाम्रो एउटा दाइ पनि भुटान गएको थियो रहेछ। उनीहरूलाई चाहिँ फेरि के भन्छ इलेक्सन कार्ड के जेरोक्स नै के लिएर गएर चाहिँ उनीहरूलाई चाहिँ छिर्नु नै दिएन रहेछ क्या। सो त्यही भएर उनीहरू पनि वापस आउँदैछ भन्दै थियो। अब त्यही गाडीमा चाहिँ आउँछ उनीहरू, हामीहरू पनि वेट गरेर त्यही गाडीमा आउँदा त हुन्थ्यो, तर हामी चाहिँ ए जाउँ हो, अल्छी लागिसक्यो है, घर रुममा बसेर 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 अल्छी लागिसक्यो। अनि त्यही भएर हामीले ट्याक्सी गरेर जाँदैछौँ। अनि यहाँ हाम्रो अङ्कल दाई हुनुहुन्छ। ब्रदर, आपका नाम?
मेरो नाम सुनिल है।
सुनिल, ओके, सुनिल दाईसँग हामीहरू जाँदैछौँ।
समिन, समिन।
हँ?
समिन।
समिन, ओके, सनिम दाईसँग हामी जाँदैछौँ। अब त्यही हो गाइस, भ्लग हेर्दै गर्नु होला। अहिले पुगेर भेटौँ तपाईँहरू सबैजनालाई है, के हुन्छ कस्तो हुन्छ। अनि आजको यो सब लाइक मतलब हामीहरूको त फर्स्ट टाइम हो नि त। अनि भोलि चाहिँ हाम्रो अझै एउटा केही प्रोग्राम पनि छ बिहान उठेर। सो आजको जे जस्तो हुँदैछ रमाइलो गर्नु होला, खुसी रहनु होला, बाल रहनु होला है। ल गाइस, पुगेर भेटौँ तपाईँहरू सबैजनालाई। गए ये गरिदियो।
के हो नाम भन्दै अब?
हेलो गाइस, अरे तपाईँको नाम भनिदिनुहोस् त। तपाईँको नाम भनिदिनुहोस्। ए प्रवेश जोजो राम्रो लाग्यो? हँ? नमस्ते, हेलो आपा नमस्ते, हेलो आमा नमस्ते, या दाजु भाउजू, thank you मिठो मिठो चायको लागि।
हुँदै गर्छ त्यस्तो, आउनु नि अब दोबारा फेरि है। अहिलेतिर अब एकचोटि आउनु।
अस्ति गाइज मैले भनेको थिएँ नि यहाँ बिहामा इन्भाइट गरेछ भन्दाखेरि, त यहाँमा चाहिँ घरमा 14मा थिएँ, यहाँ 15मा थिएँ, त त्यही भएर डेटको उयोको लागि। अनि यहाँ छ विशाल, विशाल घिसिङ पुड्के।
Hello, what's up everybody?
यो भोल्युम चाहिँ नाटक हो गाइस यसको। हँ? ओइ पुड्के मान्छे, कस्तो तिमी लम्बु भएछ यार साथी।
क्रक्सको त्यही हिल्सले गर्दाखेरि।
साथी तिमी लम्बु भएछ यार। हँ? जाउँ जाने? चलो ब्रदर, चलते हैं। गाइज मैले भनेको थिएँ कि म चाय अनि बिस्कुट खान्न खान्न भने यिनीहरूले त चटाक पार्छ। हजुर, ए हुन्छ। सो गाइज, जोजोहरूले चाहिँ जोजोहरूको लासममा लानुहुँदैछ, न्यू लासम अरे। वाउ वाउ, कति प्रिटी। वाउ, कस्तो दामी बनाएको रहेछ है। ल यो भ्लग गरेर त पक्राउ। कस्तो बुम देख्दैछ है, कस्तो मजाको बनाएको रहेछ।
त्यो भोलि आउँछ निकाल्नुलाई।
फेफुलो फेफुलो।
यात्राले मेरा पुराना घाउहरू स्पर्श गर्यो। चिसो हावाले गला छोएर भने, तिमी निकै टाढा आइसक्यौ, दूरबाट देखिने आकाश।
ल ल, हुन्छ हुन्छ। नमस्ते।
नमस्ते नमस्ते, कस्तो खुसी लागिरहेको छ। ल खिच्नु न, मेरो फोनबाट खिच्नु न।
एकछिन, पहिला भ्लगमा क्याप्चर गरिदिन्छु नि।
ल ल ल, यहाँ म कुन ठाउँमा छु अहिले?
लु त्यसलाई ए बहिनीलाई नि यस्तो सिधा पारिदिनु लु।
मङ्गलबारी बस्ती, चाल्सा। सो गाइज, म अहिले चाल्सामा छु अनि हाम्रो यहाँ मम चाहिँ मोक्तान चिया अनि आन्ध्र बुङ्गे नै हुनुहुन्छ।
हजुर, आन्ध्र बुङ्गे नै हो, सेम सेम सेम।
ए, एकदम खुसी लागिरहेछ ए।
हामी चाहिँ
मलाई
आङ्गिलाई ल्याउन, आङ्गिलाई, आङ्गिलाई।
यस्तो धेरै माया पाउँदाखेरि I'm so blessed.
ए, पखिन मेरो दिदी झन् तिम्रो ब्याक बिग फ्यान हो एकदमै एकदम। अहिले बिचरा भन्दा चाहिँ मलाई पनि भेट्नु मन छ भनेर लाने आँसुकोमा एकछिन।
त यहीँ बाटोमै हो।
ए, अन्त कति खुसी लाग्यो हाम्रो भाइलाई देखेर। राम्रो राम्रो अझै तरक्की गरोस् अनि उसको चाहिँ यहाँ फुपै भनौँ न अब भेट भयो।
खुसी लाग्यो, बाई बाई। जुन चाहिँ ठाउँ, यो ठाउँको नाम के हो?
यो ठाउँको टस्कर डेन।
यो रिजोर्टको हँ?
Tusker Den.
Online पाउँछ होला नि है?
Tusker Den, the Tusker Den.
The Tusker डेनमा चाहिँ हामीहरूको आज स्टे हो एन्ड they like
यता चाहिँ ऊ चाहिँ द चाहिँ उयो हो यहाँको right now take over totally उदाकै हेर्छ।
म्यानेज।
म्यानेज उयो आज सबै गर्ने नै
ओके, सो गाइज, हामीहरू चाहिँ यस्तो ब्युटिफुल, यस्तो ब्युटिफुल, यस्तो ब्युटिफुल ठाउँमा छौँ। I literally like, मतलब मलाई जस्तो टाइपको चाहिएको थियो नि त्यस्तो क्या। अरे big thank you to Vishal bro यार।
मलाई भन्दा नि मेन चाहिँ दादा बिचरा दादाले नि अलिकति यताउति यताउति म्यानेज गरिदिनु भएको छ।
के भयो, तिमी त पुरा लुते भएछ। हँ?
अघिको भन्यो।
वाउ, ओ बस्दा बस्दा हात्ती आयो भने चाहिँ भाग्नु पर्छ हौ। यहाँ हेर्नु टुरिस्टहरू हो साथी हो। कस्तो कस्तो फिल भयो अरे भाइ? कस्तो फिल भयो अरे?
एकदम दामी।
तिमीलाई चाहिँ कसरी जाडो लागेको?
चिसो चिसो है।
असलीको जाडो लागेको?
तपाईँले लगाइराख्नु।
होइन, मैले त यो म त झन् बाइकमा आएको।
अन्त हामी के
गाइस, एउटा रुखमा बाँदर थियो अरे, अन्त बाँदर यसो
सो गाइस, मजा आइरहेको छ अनि यो लोकेसनलाई चाहिँ म भोलि बिहान देखाउँछु। इन्जोय गर्नु होला तपाईँहरू। खै रियाक्सन? चल हामी चारजना सँगै ल ल भात्नु त भात्दैन नि, ल आइज सँगै। वान, यसो जम्प गर्नुपर्छ ल, यसो यसो ल, फोन हात तिम्रो। चल वान, होइन यसो के तिम्रो ब्याग उता राख न।
यता बस, यता बस।
अँ, ब्याग उता राख। चल चल ल, वान टू वान।
यो यात्रा साँच्चीकै आँखा खोल्ने।
गाइस, पिका अनि सिजोजोको चाहिँ रुम यहाँ अरे। ए फेरि बिहा गऱ्यो भने बिहा गऱ्यो तँ बस्छ, म त बस्छ जस्तो लागेन त यहाँ। पिका त बस्छ, पिका त डराएर चाहिँ प्लिज तल नआइज ल। सिजोजो डराएर चाहिँ प्लिज तल नआउनु ल। हामी त यही चाहिँ
म डराउँछु अरे हौ।
साथीभाइहरू पनि आइपुगिसक्यो हो। अनि अब हामी चाहिँ यहाँमा रातिको सिनहरू चाहिँ तपाईँहरूलाई नदेखाउँ, किनकि हात्तीहरू आउनु डर हुन्छ कि तपाईँहरूलाई पनि डर हुन्छ। सो त्यही भएर यहाँ छ प्रवेश,
हेलो,
एलास्टिक बोय, यहाँ छ दिवाकर, यहाँ छ फुर्पा। भुटान छिर्नु आँटेर चाहिँ निस्केको मान्छेहरू। अनि यहाँ जोजो अनि विशाल। अनि यहाँ चाहिँ क्याम्प फायर हुँदैछ। And in this view, beautiful view, मैले भनिरहेको छु तपाईँहरूलाई भोलि बिहान देखाउँछु। मुन हेर्नु न टक्रक्क टाउको माथि क्या।
भयो भयो।
ट्याक्कै बार्बिक्यूको लागि रेडी गरेर हाम्रो यहाँ मेरिनेट पनि यस्तो दामी भएको थियो। अनि ट्याक्कै पानी पर्दै कि गाइस, अलिअलि अलिअलि, बेसी होइन, मजाको भइरहेछ। अम्बो यहाँ हेर्नु न, बटर फेरि हो साइडमा। दिवाकर चाहिँ आज ओ गाइस, जब तपाईँको मर्निङ यस्तो भ्यूदेखि स्टार्ट हुन्छ भने what you need in your life? So hello everyone, नमस्ते है, गुड मर्निङ सबैजनालाई। हिजो चाहिँ हामीहरू यति मजाले क्याम्प फायरहरू गर्दै बसेको थियो, तर पानी यति बेसी आयो है।
सो अहिले चाहिँ हामीहरू छ चाल्सामा, चाल्साको पनि यो अलिकति भित्र साइडमा हो। अनि यो ठाउँको म तपाईँहरूलाई प्रपर लोकेसन्सहरू दिन्छु है, प्रपर सब कुछ भन्छु। अनि अहिले पनि सिमसिम पानी आइरहेको रहेछ। अहिले हामी सबैजना उठ्यौँ, अब हामीहरू घुम्नु जानुको लागि रेडी हुँदैछ। जस्तो कि हाम्रो क्याम्प फायर यहाँ भएको थियो। And look at the view guys, यस्तो सुन्दर, कस्तो सुन्दर है, कस्तो सुन्दर देखिरहेछ। अनि हाम्रो रुम चाहिँ, म र प्रवेशको रुम यहाँ छ, अनि यता पिकाहरूको रुम छ, अनि सिजो जोनी पिकाको रुम चाहिँ माथि छ है। रुम देखाउँछु अहिले। अनि हेर्नु, यहाँ पनि यस्तो कटेजहरू रहेछ, यहाँ पनि, यहाँ पनि, यहाँ पनि पुरा कटेजै कटेज, कटेज। यस्तो सुन्दर। यहाँमा चाहिँ नि हामीले हिजो राति यसो कुरा गर्दाखेरि, के भन्छ, वेडिङ, डेस्टिनेसन वेडिङ्सहरूको लागि चाहिँ एकदम मजा के। अनि इफ तपाईँहरूलाई लाइफमा यस्तो चिल गरेर बस्नु मन छ भने पनि मजाको के, मजा, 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 एकदम मन पर्यो। अनि यहाँमा चाहिँ यतापट्टि चाहिँ रिसेप्सन छ, अनि किचन एरिया छ। सो ब्युटिफुल है, सो ब्युटिफुल। अनि यहाँमा चाहिँ हिजो दिवाकर, फुर्पाहरू बसेको थियो, अहिले उनीहरू चाहिँ चेकआउट गर्नुभएको छ। यहाँमा यस्तो छ, रुमहरू चाहिँ यस्तो छ है गाइज। यहाँमा वासरुम छ, यहाँ रुम छ, अनि यहाँ छ तपाईँहरूको पासाङ मोक्तान। अब चाहिँ हामीहरू आज चाहिँ जङ्गल सफारी गर्ने हो नि त, सो त्यो भएर रेडी वेडी भएको। अब हेर्दै गर्नु होला आजको भ्लग के हुन्छ, कस्तो हुन्छ, मजा आइरहेछ। तपाईँहरूलाई पनि यस्तो भ्लग्सहरू, यसरी एनर्जेटिक भ्लग्सहरू हेर्नु मजा पनि आउँछ है। सो त्यही हो, हेर्दै गर्नु होला। अनि यहाँको म अहिले तपाईँहरूलाई बाहिर देखाउँछु ल, लोकेसन के हो कस्तो हो भनेर। अनि तपाईँहरूले आएर कन्ट्याक्ट गर्नु, इफ तपाईँहरूले पनि सोच्नुहुँदैछ यसरी बस्छु भनेर। Best place. Guys, हामीहरू बसेको ठाउँको चाहिँ एड्रेस चाहिँ यो हो। And the villa is this. क्या दामी छ। अनि यहाँ चाहिँ जो जो हुनुहुन्छ, दुईजनाले हिजो हामीलाई बबाल दुईजना खेलाउनु भयो। अब आज पनि मजा गर्नु। त्यहाँमा पुरा मजा गर्ने ठाउँ त्यहाँ हो होला है, खोला नजिक छ त्यहाँ। हेलो।
हाई, एकछिन, एकछिन, चस्मा लगाएको छु।
आमा।
हाई।
ट्विन्स। अल्छिनी। अल्छिनी मतलब ऊ स्लो छ, तर ऊ त काम गर्दैन, उसले काम गर्छ भर्खर। अब चाहिँ हामीहरू कहाँ जाँदैछ, के जाँदैछ, केही थाहा छैन गाइस। सो त्यही भएर तपाईँहरूलाई त्यस्तो पत्ताहरूको बारेमा भन्नु त सक्दिनँ होइन। अब हेर्दै चाहिँ जानु यो भ्लग, म सुट गर्दै गर्छु। अनि सेली पनि आउँदैछ। अनि सिजो जो चाहिँ आज उहाँको ड्युटी छ अरे, सो त्यही भएर ड्युटीमा गएको छ, फेरि एकछिनमा आइहाल्छ। सो सबैजना त्यस्तो त्यस्तो गरेर, फुर्पा अनि दिवाकर अनि साथी चाहिँ उता गयो, उनीहरू चाहिँ वापस गयो। किन भन्दाखेरि उनीहरू भुटान घुम्न आएको थियो नि त। सो त्यही हो गाइस, मजा आउँदैछ, मजा, मजा, मजा। वेदर पनि दामी भएको छ है।
पानी पर्ला जस्तो भयो वेदर। लकी जाडो भएन?
यस्तो चाहिँ कस्तो अनुहार गरेर बस्छ, स्माइल गर। अनि यहाँ चाहिँ छ प्रवेश, कस्तो अरे? ओइ, नहाँस है यो मान्छे। हाँस त।
यस्तो गरेर हाँस्न हेरे।
कसले? सो गाइज, यहाँ चाहिँ बनानी इको टुरिज्म सेन्टर रहेछ। अनि wow, look at the view, कस्तो सुन्दर क्या आमा त ठाउँहरू, कस्तो मन पर्यो। ओइ पिका, सब इन्स्टाग्राममा रिल्सहरू हाल्नुको लागि कस्तो दामी दामी नि। इन्स्टाग्राममा रिल्सहरू हाल्नुको लागि।
रिल्सहरू बनाउनु, टिकटक बनाउनु।
मजाको रहेछ।
टुरिस्टहरू आउँदो रहेछ तर कति कस्तो ब्युटिफुल प्लेस।
यहीँ अरे? यहाँ खोइ विशाल आएन?
विशाल आउँदैछ।
आउँदैछ। ल।
उयो ब्रिज।
अनि किन पैसा किन वापस दिएको?
विशाल दिन्छ नि।
ए, विशाल दिन्छ अरे। ल। यतिको चाहिँ फेसिलिटी दिनु पर्यो गाइस साथीहरूले। अनि यहाँ त टुरिस्टै टुरिस्ट। आइज न एकबार हेरौँ न हामीहरू, आइज। हामीले के गर्नुपर्छ? अनि हाम्रो विशाल चाहिँ यहीँमा जब गर्छ क्या, ऊ चाहिँ फरेस्ट डिपार्टमेन्टमा हो नि त। अनि यो सबै आजको यो हामीहरू त यता आउने प्लानिङ पनि थिएन क्या नि पिका, तर विशालले बिचरा है आइज कि आइज भनिरहन्थ्यो, अनि त्यही भएर हामीले यस्तो प्लान गरिदियो। अनि आज सेली पनि आउँदैछ नि त, त्यही भएर सब कुछ। तर हामीले गाइस भन्छ नि सेलीलाई विशाल कति राम्रो छ है, तामाङ भी हो भन्छ नि है। हुनु नि दुईजना कति खुसी हुन्थ्यो हामीहरू।
लु, लकी लो, गुड मर्निङ पोस्टको लागि अगाडि।
यो हो गाइस। आज त सेली पनि आउँदैछ।
के के गर्यो बदमास, गिर्छ अहिले टाउकोतिर लाग्छ। वाउ, यो चाहिँ अफिसहरू होला मेबी, I don't know. अनि म चाहिँ जस्ट यसो टुर गराउँछु तपाईँहरूलाई। यो पनि हो, हामीहरू त्यहाँ बसेको होला पनि बब्बाल छ, ब्युटिफुल। त्यो त झन् ब्युटिफुल छ। यो चाहिँ जस्ट म्यानमेड थिङ्सहरू छ होइन, मान्छेले बनाएको चिजहरू रहेछ यहाँ। तर हामी जहाँ बसेको छ त्यो, ओ यहाँ आइज न पिका, यहाँ कति ब्युटिफुल रहेछ। यी यस्तो गाइस, जिन्दगीमा साथीभाइहरू चाहिँ मलाई एकदम राम्रो राम्रो भेटेछ क्या। एकदम सबैजनाले एकदम माया गर्छ, सबैजना एकदम माया गर्नेहरू छ क्या। अनि त्यही हो। अनि हाम्रो विशाल आउँदैछ कि, अब म देखाउँछु ल। ओ, where is my slipper? कहाँ खाना खाने? ए हेलो, लु सेली आउँदैछ भनेको त कस्तो ह्यान्डसम भएर आएछ गाइज। हाम्रो विशाल चाहिँ उयो हो, हामीले भनेको नि त विशाल अनि सेलीलाई मतलब होइन, दुईजना सिङ्गल छ, मिङ्गल दुईजना भएको कस्तो राम्रो हुन्थ्यो भनेको नि।
हिँड न, यहाँ सफारीको हामी गरिहालौँ न पहिला।
कहाँ?
डकुमेन्टेसनहरू के के यहाँ।
हो।
तिम्रो म तर हिँड।
खै यहाँ आऊ त।
त्यसो त सक्यो।
उयो जालो लागेछ।
त्यो चाहिँ अहिले मेरो अन्डरमा छ यो।
हो गाइस, विशाल त रेडी छ, तर हाम्रो सेली रेडी छ कि छैन? आज त म झुकाएर झुकाएर दुईजनालाई फल इन लभ बनाइदिन्छु है गाइस।
त्यस्तो होइन, केही पनि होइन।
दुईजना, एकजना नोकरीवाला अनि एकजना वर्किङ वुमन, दुईजना भएको कस्तो मजा आउँथ्यो। अनि तर राति पानी पऱ्यो भने फेरि क्यान्सल।
हेर, तिमीहरूलाई भन्छु कि अहिले फेरि त्यसै रसिदु एकछिन आउ न। तिमीहरू हात्तीहरू हेर्ने हो भने नि नर्मली गएर भेट हेर्दा नि हुन्छ है पर हो।
किन बाँधेर राखेको हुन्छ?
पैसा तिर्नु पर्दैन होइन, फ्री अफ कस्टमा उसले तिमीहरूलाई टोटोमा लिएर नाइटमा हुन्छ होइन त्यहाँनिर, उयसमा 3 बजीतिर राख्छ होइन त्यहाँनिर?
3 बजी।
3 बजी राख्छ। अन्त तिमीहरूले कि सफारी गर्ने कि तिमीहरू त्यहाँ हेर्नु मात्रै जाने?
तर उसको बाद के भन्छ, तिमी चाहिँ अन ड्युटी लुगा लगाएर नबसेर के भएको, वर्दी खोइ तिम्रो? हँ? अब तिमी सेलीलाई लिनु जाने?
एकछिन म
ऊ कहाँ पुग्यो? उसको लाइभ लोकेसन माग न।
मालबजार अरे हौ।
मालबजार?
मालबजार आइपुग्यो अरे हौ।
भर्खर?
अँ, अब मालबजारदेखि कति छ?
मालबजार होइन, मैले हेर्दाखेरि त 30 मिनट्स लेफ्ट थियो त्यसको उयो के अरे लोकेसनमा।
लोकेसन?
विशालको अफिस। आयो, लन्च खाने भोक लाग्यो।
लन्च?
अँ, के एकछिन नै, यहाँ भोक लागिसक्यो हामीलाई।
एकछिन अन्त।
हामीहरू बिहान ब्रेकफास्ट पनि खाएको छैन, किनकि म्यागी थियो नि त, अनि म्यागी चाहिँ खानु सक्दिनँ हामीहरू। मर्निङ मर्निङ म्यागी पहिला खान्थेँ, आजकल त खाँदैन। राम्रो रहेछ नि, के टुरिस्टै टुरिस्ट छ त है यहाँ चाहिँ। Why this place is famous? Because of
Because of the river and the wildlife and the like यहाँनिर चाहिँ अब नेचर इन्थुजियास्टहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ अब यो जग्गा चाहिँ किन मनपर्छ भन्दाखेरि चाहिँ बर्ड साइटिङ राम्रो हुन्छ, एनिमल साइटिङ राम्रो हुन्छ, दामी दामी हुन्छ।
and wildlife. गाइज, यहाँबाटको भ्यू हेर्नु न, ओ my God, मजाको भ्यू के।
जानेर नजानेर यात्राले मेरा पुराना घाउहरू स्पर्श गर्यो। चिसो हावाले गला छोएर भने, तिमी।
यहाँमा चाहिँ हेर्नु लायकको जग्गा रहेछ कि, हेर्नु लायकको। एन्ड I don't know कि हामीहरू बेस्ट टाइममा हो कि के हो है भाइ। आज त वेदर पनि बबाल, कस्तो सुन्दर देखिरहेछ न, घाम टिलिली टल्किरहेछ, यति ब्युटिफुल। ए मार्चबाट चाहिँ पानी सिजनबाट चाहिँ डाइरेक्ट बन्द हो। प्लिज नो स्मोकिङ अरे। ओ, यो त के ब्रिटिसको घर जस्तो रहेछ त है। यो के ब्रिटिसर्स एराकै हो कि होइन?
यो चाहिँ मैले बनाइदिएको नि फेरि।
कुन चाहिँ यो?
यो त।
यो एलिफेन्ट?
बनाएर।
तिमी आर्टिस्ट भी हो?
आर्टिस्ट भी हो।
In case of power यस्तो रहेछ। वाउ, कस्तो दामी प्रपर्टी है, एन्टिक प्रपर्टी।
यहाँबाट चाहिँ
वाउ, यो चेयर पो कस्तो मजा लाग्यो बस्नेलाई होइन?
महाराजा चेयर भन्छ।
महाराजा चेयर।
महाराजा टुल चाहिँ होला, चेयर होइन होला।
टुल चेयर थियो।
वाह, यहाँबाटको भ्यू मजा आउँदो रहेछ।
जुन त्यो कटेजहरू छ नि, त्यहाँ चाहिँ सुपर डिलक्सहरू, यहाँनिर चाहिँ डिलक्स छ, तल स्ट्यान्डर्ड। यो चाहिँ फेरि रिजर्भ फरेस्ट भन्नु न।
ए, त्यो त फरेस्टको रिजर्भ हो। बहुत ब्युटिफुल यार। गाइस, एनर्जी नभएको जस्तो भयो, भोक लाग्यो। भोकले क्याप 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 भयो। आमा, म उयो होइन, रानी जस्तो बसेको अरे। सो गाइस, हामी चाहिँ लन्चको इन्तजारमा छ अहिले। यहाँमा चाहिँ टाइमिङ हुँदो रहेछ नि त लन्चको, 1:30मा अरे नि त। अनि हामी त 12 बजी भोक लागेर छिटो छिटो आएको। अनि हामी चाहिँ पर्खेको पर्खेको, आमा किडहरू हेर्नु न है है, भोक लाग्यो। हामी चाहिँ बसिरहेको, डाइरेक्ट हामी डाइनिङ हलमै रोकिरहेको छ कि भात पाक्यो भन्ने बित्तिकै खाने होला सिनमा क्या। सबै भइसक्यो अरे, चिकन पाक्नु टाइम लाग्दैछ अरे। सो त्यही हो, अब सेली पनि आउँछ होला, अनि ट्याक्क भइहाल्छ दुईजनासँगै। एस एस रब ने बना दी जो। ओइ, म त हालिदिन्छु नि। ओ सेली, खोइ तेरो अनि लगेज चाहिँ?
लगेज किन चाहिन्छ? भोलि त फर्किहाल्छ।
अँ।
मैले लुगा लिएर आएको छु कि त, लुगा पनि थिएन, लुगा फेरिकन जान्छु safari.
We really, really missed you, धोकेबाज।
आयो त नि।
खै, भातै पाएको छैन।
लुगा फेर्छु भनेको नि म, लुगा फेरेर राम्ररी भएर जान्छु भनेको, पिसाब आएर मर्न आँटेको।
छ्या, यसको त आनुको साथ साथ अलिक केटाको सामने त अलिक राम्रोले बोल्नु नि।
को केटा? तिनीहरू सबै केटी हो मेरो लागि।
चप्पल देऊ, चप्पल।
असेलीले आज मोज गर्छ, मोज।
गाइस।
ओ, चप्पल देऊ।
सेलीको कता यही ससुराल हुने हो कि?
होइन।
ए, विशाल यहाँ काम गर्दो रहेछ। कस्तो राम्रो ठाउँ छ।
त्यो वासरुम भनेको होइन?
वासरुम यहाँ छ।
लुगा पनि फेर्छु म।
यहाँबाट जानु ल, यताबाट यस्तो भित्र पस्नु।
म त खुसी खुसी। ओ, भात पाकेछ। ओ विशाल, यो कसको लागि हो?
भगवान्, रेडी पनि छैन हो। नेटवर्क एयरटेलको पुरा डिस्टर्ब त्यहाँनिर, एयरटेलको नेटवर्क कसैको पनि छैन। फोन माग्छ हो। फोन माग्छ क्या, फोन गर्छु भनेर हो, कसैको पनि नेटवर्कै छैन।
विशालले लिन आएको रहेछ, गएको रहेछ।
के पत्ता साथी हो। FYI, I am committed है।
अब हेर्न, जबरजस्ती आफूलाई अब डग के डग भन्छ।
खाना पाक्यो, लु पास हुन्छ।
अँ, जाउँ।
युके जान आँटेको।
युके? तर कस्तो बुढी न बुढी देखेको यार।
हो,
अँ। कस्तो। ओ, आइज भाइ, आइज। विशाल, विशाल कहाँ गयो? यो गाइस, यस्तो राम्रो केटा पाउँदाखेरि सेली हमेसा कमिटेड है पिका। जबबाट भेटेको तबबाट यो कमिटेड होइन, तर को हो त्यो हामीलाई अहिले पनि थाहा छैन। अनि गाइस, हामीले कति भन्छ, कति राम्रो छ विशाल होइन, अनि हाम्रो पर्सपेक्टिभले चाहिँ हँ?
पर्सपेक्टिभ। पर्सपेक्टिभ।
तर के भन्छ, सेली भएन भने पनि अब को सिङ्गल छ हाम्रो ग्रुपमा? उयो के भन्छ, सेली ना हो सके त कोही और, कोही विशाल मान्छे राम्रो छ क्या। त्यो त गाइस, यो सेलीको कमिटेड, कमिटेड, कमिटेड ल त हामीले सुनेर सुनेर 5 वर्ष भयो होइन, हाम्रो साथी भयो सेली हामीहरू?
4 वर्ष।
4 वर्ष भयो। तर त्यो कमिटेड मान्छे कहिले देखेन अहिले। देख्यो तैँले? लु, लन्च रेडी भयो होला। चाहिँ सेलीसँग साथी भएको 4 साल भइसक्यो। 4 सालबाट यो कमिटेड छ। को हो त्यो मान्छे, कहिले आउँछ हाम्रो सामने? ए, यो हो। कुनै विशाल इज कति पर्फेक्ट गाई। दुईजनाको नानी भयो भने त यत्रो यत्रो हुन्छ होला, हाइट नबढ्ने। दुईजनै पुड्के पुड्के। त्यस टाइममा यस्तो वाला क्रक्स किनिदिन्छु ल म। अब सानो न, आमा, ओए, यसो गर्दा त लोडेन जत्रो रहेछ। यो क्रक्स लगाएर पनि। ला। गाह्रै छ। सेली, did you हात वास गर्यो?
कहाँ छ राम्रो बेसिन?
त्यहीँ छ होला। बहुत भोक लाग्यो।
छैन, आज तिमी सेलीलाई बोलाएको छ हामीले यहाँ। अनि तिमी हेर्नु, सेली एउटा डान्स गर्नुपर्छ। साह्रै। रुक न, त्यो भातको साथ खाने हो।
कति बज्यो? 2 बजी।
2 बजी।
ए राकेश, ठीक है, 2 बजे का है सफारी, जंगल में जाएगा वो, 2 बजे का है। ठीक।
म भात ढाल्दै गर्छु ल। सेली ल बुहारी गर। हामी त कस्तो थाकेको छ दिनभरि घुमेर, रातभरि घुमेर। यो what is this? What do you mean by मातेर? तिमी जस्तो हो, हामीहरू खाँदैन, हामीहरू डाइट म्यान। कसले पठाएको थियो? हो, यति स्न्याप छ नि, स्टोरी हो त्यो लाठी। खाऊ न तिमी बी। जङ्गल सफारी अब तिमी जानुपर्छ हामीसँग, किनकि पिका जान्न अरे।
किन जानु?
ओ जा, ओ जाने नि पिका अब त। अब टाइम भयो हाम्रो, सिधो जा। अब फोन गर त।
ए।
कत्रो काला काले भयो।
ओ, तैँले उयो हेरी फेरिस व्हिल।
ओए, खानासँग खाने हो क्या?
त्यही त, खानासँग खाने पो।
तिमीहरूको यो जिप पनि आयो सफारी।
भइसक्यो।
गाडी आयो।
ओए, गाडी आयो अरे।
होइन, खाऊ न, टाइम त छ, अझै छ 20 मिनट्स।
जो जसले डोडोठु खायो उसको नै मिलेको आज।
पर्खिँदैन अरे उयो सिद्धान्तलाई एकछिन।
यो यहीँ बनाएको।
कहाँ पर्खिन्छ हौ जोकर, टाइमिङ हुन्छ यिनीहरूको।
त्यो सफारीसँग चाहिँ हेर।
हो, अगरबत्ती।
यहीँ बनाएको धुपधुना।
ल, ए, भात त कस्तो टाइपले पुग्यो?
सब्जी ल्याउन।
सब्जी आउँदैछ। ल है guys, thank you Vishal for the lunch. ओ यहाँ welcome त भन।
Welcome, welcome.
हामी चाहिँ मजाले लन्च खाँदैछौँ। अब सेली त। हेलो एभ्रिवान, आजको भिडियो चाहिँ हल्लाबाट सुरु भयो है साथी हो। अम्बो, where we are going?